नेपाल लघुवित्त बैंकर संघको 19औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा वार्षिक प्रतिवेदन, वार्षिक लेखा परीक्षण प्रतिवेदन, वार्षिक कार्यक्रम तथा बजेट पारित गर्नुका साथै आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षक नियुक्त गर्ने तथा पारिश्रमिक निर्धारण गर्ने लगायतका निर्णय गरिएको छ। नेपाल लघुवित्त बैंकर संघ नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त गरी कारोबार गरिरहेका घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको छाता संगठन हो। नेपालको ग्रामीण अर्थतन्त्रको मेरुदण्ड मानिएको लघुवित्त क्षेत्र अहिले इतिहासकै गम्भीर र चुनौतीपूर्ण मोडमा पुगेको छ। सभामा सहभागी लघुवित्त कर्मी तथा नियामक निकायका प्रतिनिधिहरूले यस क्षेत्रमा देखिएका समस्याको गम्भीर समीक्षा गर्दै अब पुरानै शैलीमा लघुवित्त अगाडि बढ्न नसक्ने बताएका छन्।
अहिले चाहिँ अब सहकारीमा समस्या परिसकेपछि त उसले पैसा कहाँ जम्मा गर्ने त, हैन? त्यहाँ अन्य ब्याङ्क वित्तीय संस्थाहरू सबै ठाउँमा त छैन, अब गाउँपालिका स्तरमा छ, तर गाउँघरमा हरेक गाउँमा हैन, हरेक घरमा पुगेको अवस्था त छैन, हैन? त्यसले गर्दाखेरि यसलाई लघुवित्त ब्याङ्ककै रूपमा चाहिँ हामीले गर्न सक्यो भने हैन, यसले एउटा चाहिँ मान्छेमा जुन कन्फ्युजन छ, सहकारी र लघुवित्तको बिचको भिन्नता चाहिँ छुट्याउन नसक्ने अवस्था छ, त्यो एउटा छुटिन्छ।
लघुवित्त संस्थासँग उनीहरूले सेवा लिन चाहेको खण्डमा छानी छानी कुन लघुवित्त संस्थाले कुन प्रकारका आफूलाई अनुकूल हुने प्रोडक्टहरू ल्याएछ, त्यो किसिमका ब्याजदरहरू तय गरेका छ, सहुलियत ब्याजदरहरू अनि अनुकूलको किस्ता प्रबन्धहरू छ, त्यो छानी छानी ग्रामीण विपन्न परिवारहरूले लघुवित्तीय सेवा प्राप्त गरिरहेछन्।
नेपालका लघुवित्त कर्मीहरूले यस क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण बाह्य आन्दोलन मात्र नभई आफ्नै संस्थागत कमजोरी समेत एक कारण रहेको स्वीकार गरेका छन्। विशेष गरी एउटै व्यक्तिले धेरै संस्थाहरूबाट ऋण लिने र कर्जाको सही सदुपयोग नहुँदा अहिलेको सङ्कट गहिरिएको उनीहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरेश शाक्यले लघुवित्त संस्थाप्रति राज्य र नियामक निकायको दृष्टिकोण बदल्नुपर्ने बताएका छन्। उनले लघुवित्तलाई सहकारी वा मिटर ब्याजीको रूपमा नभई लघु बैंकका रूपमा हेर्नुपर्ने धारणा राखे।
तर के भन्ने छ, लघुवित्तले मार्यो भने त्यस कारण यस्ता खालको कुराहरूलाई अलिकति चिर्नुपर्ने, राज्यले स्पष्ट पारिदिनुपर्ने, लघुवित्तले के गर्ने के नगर्ने कहाँ जाने भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनुपर्छ। सडकमा देखियो लघुवित्तलाई बन्द गर खारेज गर भन्नेदेखि लिएर यस्ता कुरा पनि आए, राज्य चुप लाएर बस्यो। आज भर्खरकै हिजोको पत्रिकामा आयो, राम्रो कुरा आइरहेछ। अब त्यस्ता मान्छेहरूलाई चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ कारवाही गर्न सकिने भनेपछि मलाई लाग्छ अब कन्ट्रोल हुन्छ होला। त्यो एकदम सकारात्मक सर्वोच्चको जुन निर्देशन आएको छ, परमादेश, त्यसले चाहिँ एकदम सकारात्मक प्रभाव पार्छ।
कार्यक्रममा अहिले लघुवित्त क्षेत्रमा देखिएको सङ्कट तथा फिल्डमा कर्मचारीहरूले भोग्नु परेको असहज परिस्थितिका लागि बाह्य आन्दोलनलाई मात्र दोष दिन नमिल्ने वक्ताहरूले बताएका छन्। उनीहरूले आफ्नै संस्थागत तथा कार्यशैलीगत कमजोरी पनि यसका लागि जिम्मेवार रहेको स्वीकार गरेका छन्। नाफा केन्द्रित सोच तथा तीव्र प्रतिस्पर्धाका कारण ऋणीको आम्दानी भन्दा ऋणको मात्रा बढाउने प्रवृत्तिले अहिलेको अवस्था सिर्जना भएको उल्लेख गर्दै अबको यात्रा सदस्यको आम्दानी वृद्धिमा केन्द्रित हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सुजता थापा, काठमाडौँ।